नेपाली काङ्ग्रेस र एमाले बीचको सातबुँदे सहमतिलाई केलाउँ भने पनि अर्थतन्त्रलाई लयमा ल्याउने भन्ने विषय छ। त्यो निर्णय त गर्नुभयो, त्यसमा चाहिँ अवरोध चाहिँ गभर्नरबाट भयो।
राम्रो हुँदा हुँदै पनि ब्याङ्कको लोन आज किन जान सकेन र तपाईँको अर्बौँ रुपियाँ तपाईँको हप्तै पछि तपाईँको राष्ट्र ब्याङ्कले तान्न परेको अवस्था छ त, त्यसमा पनि त हामीले क्वेसन गर्न सकिन्छ त, किन लगानी बाहिर जान सकेन? आज ब्याङ्कहरू तपाईँको चाहिँ किन टाट पल्टिने अवस्थामा ब्याङ्कहरू रहेका छन्?
विश्व ब्याङ्क र आइएमएफबाट उहाँ चाहिँ गाइडेड हुनुभयो
हुनुहुन्छ भन्ने देखियो। मैले हुनुहुन्छ भन्दा पनि त्यो खालको चाहिँ उहाँको त्यो निर्णय गर्ने पोलिसी लेभलमा जुन पोलिसीहरू आइरहेछन् र जुन पब्लिकको तपाईँको माग छ अहिलेको जुन पब्लिकले जुन डिमान्ड गरिरहेछन् त्यो डिमान्ड पुरा नगरेको देख्दाखेरि उहाँ त्यसमा आबद्धता हुनुहुन्छ कि भन्ने कुरा चाहिँ स्पष्ट देखिन्छ। पूर्ण कुर्चीको उसमा मात्रै छ, कुर्ची त कति बेला ढल्छ र तपाईँको चाहिँ कति बेला कसको उसमा कब्जामा जान्छ भनेर मात्रै त्यो त्रासमा तपाईँको चाहिँ नि त्यो बचेको र त्यसमा विभिन्न किसिमका खेल हुन्छन्, त्यो खेलमा मात्रै लिप्त छ सरकार। त्योभन्दा बाहिर तपाईँको चाहिँ बाहिर पब्लिकका आम समस्या के छन्, तपाईँको चाहिँ सरकारले चाहिँ के गर्न पर्ने थियो अहिलेको अवस्थामा, लिक्विडिटी तपाईँको यस्तो चाहिँ फ्रिज भएर बसिरहेको अवस्था छ होइन, यी विषयहरूमा सोच्न सकेको अवस्था चाहिँ छैन। यो सरकार त एकदमै तपाईँको चाहिँ उही तपाईँको चाहिँ एउटा ऊ मात्रै अवस्थामा छ, एउटा स्ट्याचुको ऊ जस्तो रूपमा मात्रै छ। अधिकांश नेताका छोराछोरी भने को नेपालमा छ देखाउनुहोस् त। आज हरेकको प्रायः चाहिँ तपाईँको चाहिँ विदेशमा छोराछोरीहरू छन्। एउटा राष्ट्र प्रमुखले आफ्नो छोराछोरीले नै यो देशमा भविष्य नदेखेर विदेश पठाउँछ भनेदेखि चाहिँ यो देशको हालत के छ र एउटा चाहिँ आम पब्लिकले चाहिँ त्यसलाई चाहिँ कसरी यो देशप्रति चाहिँ विश्वास गर्न सकिन्छ र अनि तपाईँको चाहिँ त्यो पब्लिकमा कस्तो खालको चाहिँ वितृष्णा भयो होला। पोलिटिसियनहरू जुन पोस्टमा बस्नुभएका छ त्यो पोस्ट वाइजै तपाईँको चाहिँ रिफर्म गर्नुपर्ने अवस्था आयो। त्यहाँ व्यक्ति भन्दा पनि उहाँको जुन व्यक्तित्व छ, त्यो उहाँको जुन चरित्र छ, त्यो चरित्रलाई नै रिफर्म गर्नुपर्ने बेला आयो। हामीले त्यो ग्राउन्डबाट यदि रिफर्म गरेर लिएर आएनौँ भनेदेखि र अथवा माथिल्लो लेभलबाट चाहिँ चेन्ज गरेर आएनौँ भनेदेखि हाम्रो देशको चाहिँ तपाईँको चाहिँ परिवर्तन हुन सक्ने सम्भावना नै देखिन्न। अहिले त भद्रगोल देखिन्छ त स्थिति त।
तपाईँहरू चाहिँ अहिले उत्साहित भएको कारण चाहिँ अब यो अहिलेसम्म यसरी बाँधेर राख्नुभयो, अब गभर्नरज्यू बिदाई हुनुहुन्छ, बिदाई भइसकेपछि चाहिँ ट्र्याकमा आउँछ भनेर चाहिँ उत्साहित भएको।
एउटा उहाँ इन्भेस्टरहरूलाई एउटा चाहिँ पुँजी बजारप्रति अथवा अन्य समग्र इन्भेस्टरहरूलाई के सेन्टिमेन्ट छ भने अब उहाँ गइसकेपछि आउने एउटा गभर्नरले चाहिँ कुनै राम्रो चाहिँ तपाईँको चाहिँ पोलिसी चाहिँ डेभलप गर्नुहुन्छ कि गर्नुहोला र अनि हामी चाहिँ तपाईँको एउटा चाहिँ सहज तरिकाले चाहिँ काम गर्ने वातावरण बन्छ कि भन्ने उहाँहरूको त्यो पनि एउटा आशय चाहिँ होला पक्कै पनि।
दर्शकवृन्द नमस्कार, अर्थबहसको यो अर्को श्रृङ्खलामा तपाईँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खला मूलत सेयर बजारसँग सम्बन्धित नै रहनेछ। यद्यपि अहिले समग्र अर्थतन्त्रसँग सम्बन्धित रहेको केन्द्रीय ब्याङ्क नियामकीय निकाय राष्ट्र ब्याङ्कको गभर्नर को हुँदैछ र अहिलेका गभर्नरको बिदाईको विषयले अलिकति चर्चा पनि बनाइरहेको स्थिति छ। नयाँ गभर्नर आउँदै गर्दाखेरि नीतिगत हिसाबले केही परिवर्तन हुन्छ कि हुँदैन भन्ने विषय पनि आम रूपमा चासोको विषय छ। आज हामी अहिलेका गभर्नरको बिदाईको विषय र नयाँ गभर्नर आउने सन्दर्भमा पनि केही केलाउनेछौँ। हामीसँग आज समग्र सेयर बजारको विषयमा छलफल गर्नको निम्ति जगतजङ जीसी ऋतुजङ हुनुहुन्छ। उहाँ साधारण लगानीकर्ता सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। स्वागत छ सर।
धन्यवाद, नमस्कार।
अहिले मूलत सेयर बजारमा एकदमै चर्चा परिचर्चाको विषय चाहिँ गभर्नर बिदाई हुँदै हुनुहुन्छ। अहिलेका महाप्रसाद अधिकारी बिदाई हुँदै हुनुहुन्छ। उहाँको बिदाईलाई लिएर निकै चर्चा परिचर्चा चलिरहेको छ। के यति धेरै महत्त्व दिन आवश्यक विषय हो यो? कस्तो लाग्छ यो विषयमा चाहिँ?
वास्तवमा यो चाहिँ आवश्यक विषय चाहिँ थिएन होइन। एउटा चाहिँ गभर्नर फरक कुरा हो, सेयर मार्केट फरक कुरा हो। सेयर मार्केटलाई तपाईँको नियमन अनुगमन गर्ने छुट्टै निकाय छ, हजुरको चाहिँ मोनिटरी पोलिसी र राज्यको तपाईँको चाहिँ नि एउटा चाहिँ नि इन्फ्लेसन, मनी इन्फ्लेसनदेखि एभ्री तपाईँको चाहिँ नि इकोनोमी उसलाई चाहिँ नि एउटा उसमा लिएर आउने, एउटा कन्ट्रोलमा राख्ने राष्ट्र ब्याङ्कको छुट्टै तपाईँको चाहिँ कार्य छ। भनेपछि यी दुईटा एक आपसमा यसरी चाहिँ तपाईँको एकदमै नङ र मासु जस्तोको सम्बन्ध अहिले हुन त पर्ने थिएन। त्यो पोलिसीले गर्ने कुरा फरक कुरा हो। तर यहाँ चाहिँ कस्तो छ भने उहाँले अप्रत्यक्ष रूपबाट पनि तपाईँको चाहिँ सेयर मार्केटलाई चाहिँ निकै नै तपाईँको चाहिँ नि एकदमै कारुणिक हिसाबले चाहिँ नि उहाँले पोलिसीहरू डेभलप गरिदिने, इन्भेस्टरहरूलाई तपाईँको चाहिँ पुँजी बजारप्रति चाहिँ उहाँहरूले अलिकति नेगेटिभ आशय दिने गरेर तपाईँको चाहिँ उहाँहरूको अभिव्यक्तिहरू आउने, त्यसले गर्दाखेरि चाहिँ अहिले
भनेको के, भनेको कस्तो चाहिँ कारुणिक अवस्थै बनाउने स्थिति भनेको के
अब कारुणिक स्थिति भन्दाखेरि उहाँको विगतका जुन यो 4 वर्ष उहाँको जुन कार्यकाल रह्यो, उहाँ जुन बेला यो उहाँ गभर्नर भएर आउनुभयो त्यो बेला कोभिडको टाइम थियो, सायद त्यो बेला उहाँले लिएर आएका कतिपय नीति नियमहरू चाहिँ ठिक थियो होला होइन तत्कालीन समयको लागि।
तत्कालीन समयमा?
सधैँ त्यही नीति त मार्केटको लागि त उपयुक्त थिएन। उहाँले यसरी चाहिँ मार्केटलाई यति कन्ट्रोल गर्न खोज्नुभयो कि सायद उहाँको कन्ट्रोलको कारणले गर्दाखेरि नै आज तपाईँको आम लगानीकर्ता तपाईँको चाहिँ 60 लाख लगानीकर्ताहरू चाहिँ तपाईँको पीडित बन्न परेको अवस्था चाहिँ छ अहिलेको कन्डिसनमा चाहिँ।
भनेको जस्तो तपाईँले भन्नुभयो उहाँले जे जे नीति लिनुभयो त्यसको चाहिँ समस्या सेयर मार्केट अथवा अर्थतन्त्रमा, समग्र अर्थतन्त्रमा पर्ने स्थिति भयो।
हजुर,
उहाँले सेयर मार्केटसँग सम्बन्धित लिएका नीति चाहिँ खास के थिए, त्यसले खास कसरी असर गर्यो?
होइन, उहाँले लिएका नीति त एउटा कुरा त उहाँको यो जुन अयोग्यताका कुराहरू विगतमा आए, त्यो अयोग्यता भयो, विभिन्न किसिमका उहाँका पनि स्क्यान्डलहरू, जस्तो तपाईँको उहाँ राष्ट्र ब्याङ्कमा एउटा स्वच्छ स्वतन्त्र निकायमा चाहिँ जुन पोस्टमा उहाँ जानुभएको छ, उहाँ गइसके पछाडि सरकारले नै तपाईँको अयोग्य भन्ने हिसाबले पनि तपाईँको चाहिँ विभिन्न समयमा उहाँको उसमा अर्थ मन्त्रालयले निकाल्यो, अर्थ मन्त्रालय पनि त कोडिङ गर्यो उहाँलाई। भनेपछि उहाँ त एउटा पार्टीभित्र
भनेको कस्तो अयोग्यता? के शैक्षिक अयोग्यता कि राजनीतिक आबद्धता कि के?
राजनीतिक आबद्धता पनि देखियो, शैक्षिक अयोग्यता पनि देखियो। त्यो हामीले भनेको होइन है, फेरि तपाईँको उहाँहरूकै निकायले भनेको, उहाँहरूको जुन राष्ट्र ब्याङ्कलाई मोनिटरिङ गर्ने नै माथिल्लो निकाय छ, जसले चाहिँ तपाईँको चाहिँ उ गर्छ, उसले त्यो निकायले नै तपाईँको चाहिँ अहिलेका गभर्नर चाहिँ अयोग्य हुनै भन्ने हिसाबले चाहिँ कोटिङ गर्यो नि त। जस्तो अयोग्यताको त्यो उहाँको प्रमाणपत्रको बारेमा पनि, शैक्षिक प्रमाणपत्रको बारेमा पनि उहाँको तपाईँको व्यापक रूपमा चाहिँ खोज खनन भएर त्यसलाई चाहिँ अयोग्य हुन् भन्ने कुरा कतिपय मिडियाहरूमा हामीले पढ्न पायौँ। तपाईँको एम अधिकारीका
उहाँले चाहिँ स्नातकोत्तर गर्नु भएन अथवा चाहिँ तपाईँको चाहिँ
हजुर स्नातक देखियो, तर अब त्यसलाई नै इक्विभ्यालेन्टको रूपमा चाहिँ सिएलाई चाहिँ इक्विभ्यालेन्टको रूपमा उहाँले चाहिँ आफूले चाहिँ प्रस्तुति त्यो देखाउनु भयो, तर वास्तवमा चाहिँ चार्टर एकाउन्टेन्सी चाहिँ तपाईँको स्नातकको त उत्तरको चाहिँ इक्विभ्यालेन्ट होइन भन्ने कुरा त पछाडि प्रमाणित भएर नै आयो नि।
त्यो अहिलेसम्म हामीले मान्दाखेरि चाहिँ त्यसलाई स्वीकार गरेको स्थिति छैन र राष्ट्र ब्याङ्कको ऐनलाई नै हेर्दाखेरि नै त्यो चाहिँ बाजिन्छ।
त्यो बाजिन्छ, राष्ट्र ब्याङ्कको ऐनसँग पनि त्यो बाजिन्छ। अनि हजुरको एम अधिकारीको कुरा पनि आयो, त्यसले भयङ्करै बलबन्डर गर्यो, तर त्यो हुँदा हुँदै पनि राजनीतिक छत्र छायाले नै बचाइदियो उहाँलाई।
भनेको उहाँ चाहिँ जस्तो एम अधिकारी त असाध्यै चर्चामा आउनुभयो त्यतिखेर होइन, संसदमा पनि यो छलफल चर्चाको विषय बन्यो, कारवाही नै गर्नुपर्छ, उहाँको चाहिँ बहिर्गमन हुनुपर्छ भन्ने विषय पनि आयो।
हजुर हजुर हजुर
यद्यपि त्यतिखेर अब हजुरले भने जस्तै राजनीतिक छत्र छायाले बस्ने स्थिति चाहिँ भयो। यो जस्तो ठ्याक्कै उहाँ चाहिँ राजनीतिक आबद्धता हो, उहाँले त पछि त होइन मेरो चाहिँ त्यो एम अधिकारी भनेको पात्र र चाहिँ म महाप्रसाद अधिकारी फरक हो भन्नुभयो। कतिपय मिडियाले त्यसलाई खोजेरै उहाँभन्दा अर्को पात्र होइन पनि भनेर चाहिँ डिक्लेयर पनि गरे।
हो।
हजुरलाई चाहिँ के लाग्छ, चाहिँ उहाँ एम अधिकारी नै हो
होइन, अब मैले मेरो व्यक्तिगत हिसाबले भन्नुभन्दा पनि तपाईँको बजारले तपाईँको चाहिँ नि यत्रो मिडियाहरूले पनि एम अधिकारी नै हो भनेपछि त हामीले त त्यसैलाई विश्वास गर्ने कुरा हो नि त। उहाँको गएर तपाईँको नागरिकता के हो भन्ने कुरा हामीले चेक गर्ने कुरा त भएन, उहाँको भूमिका के हो भन्ने कुरा पनि चेक गर्ने कुरा भएन। तर यत्रो मिडियाहरूले खोज अनुसन्धान गरेर लिएर आएका कुराहरू त तपाईँको केही न केही आधिकारिकता त होला नि त, त्यत्तिकै त मिडियाले पनि लिएर आएन होला। यस अर्थमा चाहिँ त्यो आधिकारिकता हो भन्ने चाहिँ देखियो है। यो यसो हेर्दाखेरि चाहिँ मेरो व्यक्तिगत होइन, अरूको यो माहौल सबै बुझ्दाखेरि त हामीले पनि त त्यसरी बुझ्न पर्यो, त्यो चाहिँ देखियो।
अथवा जसरी उहाँको भूमिका देखियो त्यो हिसाबले पनि हजुरले चाहिँ त्यता जोड्न खोज्नु भएको हो कि?
हो, अहिले अब हजुरको चाहिँ अब त्यो अयोग्यताको कारणले गर्दाखेरि पनि बजारमा उहाँले चाहिँ यो अयोग्य रूपमा अयोग्य तपाईँको चाहिँ प्रमाण चाहिँ पेस गर्नुभयो कि जस्तो लाग्यो। अयोग्यताको प्रमाणपत्र भन्छ नि हजुरको, ठ्याक्कै चाहिँ अहिले जुन बजारले चाहिँ तपाईँको अब कसरी अयोग्यता भयो यो उसमा चाहिँ उहाँको पोलिसी लेभलमा भन्दाखेरि चाहिँ पूर्व गभर्नरज्यूहरूले चाहिँ बोलिराख्नु भएको छ यो अहिलेको राष्ट्र ब्याङ्कको पोलिसी, मौद्रिक नीति, तपाईँको विभिन्न किसिमका समीक्षाहरूमा आएका कुराहरू कति पनि व्यावहारिक भएनन्, यी अव्यावहारिक भए। यसरी चाहिँ तपाईँको चाहिँ यो आवश्यकताभन्दा धेरै कन्ट्रोल गर्न हुँदैन, यसलाई समय सापेक्ष तपाईँको चाहिँ परिवर्तन गरेर लानुपर्छ भनेर त हामीले विभिन्न मिडियाहरूमा विभिन्न तपाईँको चाहिँ पूर्व तपाईँको चाहिँ गभर्नरहरू, तपाईँको अर्थ विश्लेषकहरूले बोलिराख्नु भएको छ, भनिराख्नु भएको छ। तर पनि उहाँको चाहिँ त्यो एउटा पात्रको त्यो प्रवृत्ति देख्दाखेरि चाहिँ उहाँले आफ्नो प्रवृत्तिलाई नै तपाईँको चाहिँ फोकसिङ गरेर।
यो हजुरले यसो भनिरहँदा जस्तो हजुरले एउटा त उहाँको शैक्षिक योग्यताको विषय उठाउनुभयो, दोस्रो उहाँको राजनीतिक आबद्धताको कुरा गर्नुभयो। राजनीतिक आबद्धताको ढङ्गले कुराकानी गर्दाखेरि अहिले सरकार नै एमाले चलाइरहेको स्थिति छ है, अर्थ मन्त्रालय एमालेको छ, प्रधानमन्त्री एमालेको हुनुहुन्छ।
हजुर,
गर्दाखेरि उहाँ चाहिँ त्योभन्दा ट्र्याकबाट किन फेरि सरकार त फेरि अर्थतन्त्र विकास गर्ने, सेयर बजारलाई अगाडि बढाउने भनेर लागिरहेको सन्दर्भमा उहाँको चाहिँ फेरि ट्र्याक बेग्लै भयो भन्न खोजेको विषय चाहिँ कसरी मिल्छ यो?
अब यो यसमा चाहिँ कस्तो छ भन्दाखेरि हजुरको उहाँको ट्र्याक रेकर्ड चाहिँ सुन्दै गर्दा हेर्दै गर्दाखेरि जस्तो उहाँले आफ्नै एउटै तपाईँको चाहिँ प्यानलको गभर्मेन्ट छ, एउटै क्लस्टरको गभर्मेन्ट सरकार, मतलब चाहिँ के अरे राष्ट्र ब्याङ्कको एउटा चाहिँ नियामकीय निकायमा बस्ने एउटै एउटै लेभलको चाहिँ देखिन्छ। अहिले एम अधिकारको नामलाई जोडेर हेर्दाखेरि हेऱ्यौँ भने पनि उहाँको त्यहाँ आस्था छ, उहाँ त्यहाँ आबद्ध हुनुहुन्छ भन्ने कुराले हेर्दाखेरि पनि के चाहिँ एउटै तपाईँ चाहिँ क्लस्टरमा हुँदाखेरि पनि उहाँले माथिल्लो निकायबाट भनेको सरकारले भनेको पनि टेरेको अवस्था चाहिँ छैन। कतिपय हामी तपाईँको अर्थमन्त्रीलाई भेट्यौँ, उहाँ अर्थमन्त्रीज्यूले पनि यो विषयमा मैले पटक पटक यी कुराहरू उठाएँ, तर चाहिँ उहाँहरू हजुरहरू नै भेट्न जानुपर्ने अवस्था आयो भनेर पनि भन्न भ्याउनु भयो। भनेपछि यो सरकारभन्दा बाहिरबाट नै उहाँ चाहिँ तपाईँको कतै चाहिँ लक्षित भएर चाहिँ तपाईँको यो निर्णय त गर्नु भएको छैन भन्ने कुरा चाहिँ देखिन्छ। किनभने वर्ल्ड हजुर
हजुरले भन्नु खोजेको जस्तो एमालेको टिम उहाँको एमालेको टिमको छ, यदि उहाँको भूमिका चाहिँ एमाले टिमकै भित्रलाई च्यालेन्ज गर्ने खालको छ अथवा बाहिरबाट कतैबाट गाइडेड हुनुहुन्छ भन्न खोजेको हो?
हजुर अब त्यस्तै देखियो। जस्तो विगतका वर्ल्ड ब्याङ्कले तपाईँको आइएमएफले जति पनि पोलिसीहरू भए ती पोलिसीसँग नै रिलेटेड भएर उहाँले पोलिसी बनाउने त आफ्नो ठाउँमा छँदैछ। त्यसमा पनि के छ भन्दाखेरि त्यो हाम्रो व्यावहारिकता पक्ष पनि त हामीले एनालाइसिस गर्न पर्यो नि। त्यो एनालाइसिस यहाँको अनुकूलतामा तपाईँको हामीले कसरी चाहिँ पोलिसी डेभलप गर्ने भन्ने विषय भन्दा पनि उहाँबाट जे गाइडलाइन आउँछ त्यो गाइडलाइनलाई सिधै ए टु जेड राखेर उहाँले चाहिँ पोलिसी डेभलप गर्नुभएको छ कि भन्ने कुरा अहिलेको व्यावहारिक पक्षले देखाउँछ।
यहाँको अनुकूलतामा कसरी निर्णय लिने भन्ने विषय हजुरको अलि सफा हिसाबले भनिदिँदाखेरि हजुरको आरोप चाहिँ विश्व ब्याङ्क र आइएमएफबाट उहाँ चाहिँ गाइडेड हुनुभयो।
हुनुहुन्छ भन्ने देखियो। मैले हुनुहुन्छ भन्दा पनि त्यो खालको चाहिँ उहाँको त्यो निर्णय गर्ने पोलिसी लेभलमा जुन पोलिसीहरू आइरहेछन् र जुन पब्लिकको तपाईँको माग छ अहिलेको जुन पब्लिकले जुन डिमान्ड गरिरहेछन् त्यो डिमान्ड पुरा नगरेको देख्दाखेरि उहाँ त्यसमा आबद्धता हुनुहुन्छ कि भन्ने कुरा चाहिँ स्पष्ट देखिन्छ।
उहाँले अलिकति जस्तो धेरैले तपाईँले अघि भन्नुभयो पूर्व गभर्नरहरूले पनि टिप्पणी गरेको विषय चाहिँ उहाँले अङ्कुश लगाउनु भयो।
हजुर,
खास के के विषयमा चाहिँ उहाँले अङ्कुश लगाउनु भएको छ, कस्तो छ स्थिति चाहिँ हजुरले के लाउँदाखेरि चाहिँ?
होइन, अहिले त हेर्दाखेरि यो समग्र अर्थतन्त्र तपाईँको डामाडोल अवस्थामा छ। अहिले हामी तपाईँको यति नाजुक अवस्थामा छौँ कि आज तपाईँको इतिहासमा सबैभन्दा तल्लो बिन्दुमा तपाईँको चाहिँ ब्याज दर नेपाल ब्याङ्कको हिजो मैले बुझ्दाखेरि हिजोको दिनसम्ममा तपाईँको 6.5 6.1 आएको छ, जबकि योभन्दा अघिल्लो पटक तपाईँको ब्याज दर तपाईँको 6.5 तल्लो बिन्दुमा झर्दाखेरि 6.5 भएको ब्याज दर आज 6.1मा आएको छ। यसले के देखाउँछ भने ब्याङ्किङ सेक्टरले आज तपाईँको ल्यान्डिङ गर्न सक्ने अवस्था छैन, चौतर्फी अस्तव्यस्त छ, चौतर्फी काम गर्ने वातावरण छैन। काम गरेर तपाईँको चाहिँ गएर लगानी गरिसके पछाडि तपाईँको चाहिँ लगानी गरेर प्रतिफलै हुँदैन भने त त्यस्तो लगानीमा कर्जा लिएर तपाईँको लगेर लगानी गर्नु पनि त्यस्तो उपयुक्त देखिँदैन।
यो भन्न खोजेको जस्तो राष्ट्र ब्याङ्कले लिएको नीतिको कारण यो समस्या कि अथवा चाहिँ कुनै त्यस्तो निर्देशनको कारण यो समस्या कि, खास के हो त यो समस्या चाहिँ?
यो राष्ट्र ब्याङ्ककै नीतिकै कारणले गर्दाखेरि यो समस्या प्रष्ट देखिरहेछ कि तपाईँको अरू कारणले भन्दा नि अहिले तपाईँको राजनीतिक कारण फरक छ, यो त अर्थतन्त्रको कुरा छ यहाँ होइन। अर्थतन्त्र जोडिएको विषयमा त तपाईँको चाहिँ त भोलि त तपाईँको चाहिँ नि इन्भेस्टमेन्टका कुराहरू रहला नि त। आज किन इन्भेस्टमेन्ट गर्ने उपयुक्त किसिमको तपाईँको चाहिँ इन्भाइरोमेन्ट छैन त, त्यो नहुनुमा त तपाईँको राष्ट्र ब्याङ्क तपाईँको जवाबदेहिता राष्ट्र ब्याङ्कले लिनुपर्ने होला नि त। त्यो
भन्नाले हाम्रो महाप्रसादजीले चाहिँ नीतिगत हिसाबले व्यवस्था गरेर मार्केटलाई अगाडि जाने विषयलाई ब्लक गरिदिनु भयो अथवा अर्थतन्त्रलाई अगाडि जाने सन्दर्भमा अलिकति चाहिँ अवरोध गर्नुभयो भनेर हामी बुझौँ बुझ्दाखेरि चाहिँ
हजुर, त्यो बुझ्न सकियो। किन भन्दा अब हजुरको चाहिँ अब अहिले यस्तो हजुरको एउटा इनर्जेटिक टाइम, अब सबै कुरा तपाईँको सहजीकरण, सरकार पनि तपाईँको दुईवटा ठुला पार्टीहरू मिलेर हजुरको चाहिँ यस्तो राम्रो एउटा कम्बिनेसन भएको अवस्था होइन, तपाईँको सबै अवस्था राम्रो हुँदा हुँदै पनि ब्याङ्कको लोन आज किन जान सकेन र तपाईँको अर्बौँ रुपियाँ तपाईँको हप्तै पछि तपाईँको राष्ट्र ब्याङ्कले तान्न परेको अवस्था छ त? त्यसमा पनि त हामीले क्वेसन गर्न सकिन्छ त, किन लगानी बाहिर जान सकेन? आज ब्याङ्कहरू तपाईँको चाहिँ किन टाट पल्टिने अवस्थामा ब्याङ्कहरू रहेका छन्? किन भन्दा ब्याङ्कहरूको यदि हामीले ऊ हेऱ्यौँ भनेदेखि बिचरा लगानीकर्ताहरूको यति बेजोग भएको छ ब्याङ्कमा लगानी गर्ने लगानीकर्ताहरूको अहिले तपाईँको वर्षौँदेखि चाहिँ डिभिडेन्ड दिन सकेको अवस्था छैन। लगानी उनीहरू त व्यवसाय गर्नको लागि तपाईँको चाहिँ आफ्नो चाहिँ खोलेर बस्या हो नि त, ब्याङ्क पैसा डिपोजिट राखेर बस्ने हो नि त। तपाईँको व्यवसाय गर्न नपाउने डिपोजिटको डिपोजिट भएपछि त उनीहरूले के गर्ने त बिचरा, उनीहरू कस्ट अफ फन्ड हाई भएर बस्ने भयो,
एकातिर डिभिडेन्ड लिने स्थिति छैन, अर्कोतर्फ ब्याज पनि पाउने स्थिति चाहिँ छैन।
ब्याज पनि पाउने अवस्था छैन। ब्याज पनि भनेपछि त तपाईँको चाहिँ त त्यसले पैसालाई त्यस्तो हिसाबले चाहिँ नि यो बाँधेर राखेर त्यसलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ व्यक्तिको अडानले, एउटा व्यक्तिको तपाईँको चाहिँ अहमताको कारणले अर्थतन्त्रलाई यस्तो डामाडोल अवस्थामा पुर्याउन यो चाहिँ ठिक होइन।
सरकारले बेला बखत भनेको सुनिन्छ, अर्थमन्त्री हुनुहुन्छ अथवा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले चाहिँ होइन अर्थतन्त्रलाई चलायमान गराउनुपर्छ। हुन त असार 17 मा भएको 7 बुँदे सहमति, नेपाली काङ्ग्रेस र एमाले बिचको 7 बुँदे सहमतिलाई केलाउँ भने पनि अर्थतन्त्रलाई लयमा ल्याउने भन्ने विषय छ। गर्दाखेरि उहाँहरूले त्यो निर्णय त गर्नुभयो, त्यसमा चाहिँ अवरोध चाहिँ गभर्नरबाट भयो। र अहिलेको हामी जुन अवस्थामा छौँ यो समग्र राष्ट्र बैङ्कको पोलिसीको कारण भइरहेछ भनेर त्यताबाट निर्गल निकालौँ।
हजुर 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 हजुर।
जस्तो यो उहाँले यसरी गरिरहँदाखेरि अब चाहिँ कता जाला? तपाईँहरू चाहिँ अहिले उत्साहित भएको कारण चाहिँ अब यो अहिलेसम्म यसरी बाँधेर राख्नुभयो, अब गभर्नरज्यू बिदाई हुनुहुन्छ, बिदाई भइसकेपछि चाहिँ ट्र्याकमा आउँछ भनेर चाहिँ उत्साहित भएको
अब यसमा चाहिँ यस्तो छ हजुरको चाहिँ के छ भन्दा हामीले अलिकति यसलाई हिस्ट्रीतिर जाउँ यसमा होइन। हाम्रो चाहिँ नि तपाईँको दुई तिहाईको सरकार जब एमालेको बन्यो त्यो बेलामा तपाईँको चाहिँ हाम्रो गभर्नर के अरे गभर्नर चाहिँ हाम्रो युवराज खतिवडा गभर्नर हुनुहुन्थ्यो। त्यो हिस्ट्रीदेखि नै हामीले चाहिँ हेऱ्यौँ, उहाँ अर्थमन्त्री पनि हुनुभयो 75तिरको कुरा।
यो 75तिरको
यदि हामीले इतिहासलाई हेऱ्यौँ भनेदेखि सेयर मार्केट त्यो बेलादेखि नै हामी राष्ट्र ब्याङ्कबाट अत्यन्तै तपाईँको चाहिँ नि पीडित बनेका छौँ। अहिले उहाँ बाहिर निक्लिनु भयो, अहिले एकदमै पोजिटिभ कुरा गर्नुहुन्छ, त्यो फरक कुरा। हामी तपाईँको अझ यसलाई हेर्ने भने त एमालेमा चाहिँ के पनि देखियो भने दुईवटा यस्तो पात्रको प्रवृत्ति देखियो कि जसले एमालेलाई नै सखा पर्यो, त्यो एमाले बुझ्न सकेको अवस्था छैन, थिए भएन। हेर्नुहोस् किन
महाप्रसादजी र हाम्रो चाहिँ युवराज खतिवडा नामै भन्दाखेरि
जे होस् दुईवटा यस्तो अब नामै के अरे यस्तो पात्रको प्रवृत्ति देखियो जसको कारणले एमाले खत्तम भयो। दुई तिहाई त्यो बेला नै तपाईँको चाहिँ नि दुई तिहाई उहाँहरूले चाहिँ तपाईँको गुमाउन पर्ने बाध्यता भयो र तपाईँको सरकारै ढल्यो होइन। अनि पछाडि अहिले फेरि पछिल्लो समय आजको एमालेको जुन चाहिँ हरिगति देखिरहेछ, हविगति देखिरहेछ, अहिले पछिल्लो समयको पात्रको प्रवृत्तिको कारणले चाहिँ त्यो भइरहेछ। तर एमालेलाई आज खतम गर्नुमा चाहिँ तपाईँको दुईटा पात्र र प्रवृत्ति छ। आज प्रधानमन्त्रीको हालत पनि त त्यो अवस्था छ भनेदेखि चाहिँ उहाँले यो कुरा किन बुझ्न सक्नु भएको छैन, यही अचम्मको कुरा छ। एउटा तपाईँको व्यक्तिको कारणले गर्दा यत्रो तपाईँको ठुलो एउटा पार्टीलाई नै धराशायी बनाइदिने, पार्टीभित्र पनि त्यो विद्रोह भइरहेछ, त्यो विरोध भइरहेछ, तर उहाँले कहिले पनि सुन्नु भएको छैन। किन यसरी तपाईँको चाहिँ नि उहाँले उहाँहरूलाई चाहिँ डोराएर लिएर हिँडिराख्नु भएको छ। र अर्को कुरा चाहिँ यो तपाईँको चाहिँ परिस्थितिमा उहाँले चाहिँ यो चेन्ज किन चाहनुहुन्न, यो चाहिँ बडो चाहिँ एउटा चाहिँ आश्चर्यको कुरा छ, बडो चाहिँ अचम्मको कुरा छ। यसमा मैले हजुरलाई जोड्न खाएँ जस्तो किन चाहिँ तपाईँको चाहिँ के अरे गभर्नरको चाहिँ के किन विदाय आवश्यकता देखियो भन्ने कुरा।
हजुर बिदाई किन आवश्यक देखियो?
अनि त्यो त्यसरी हुँदै गर्दाखेरि तपाईँको चाहिँ के छ भन्दाखेरि अब गभर्नरको त अहिले अब टाइम पनि सकियो। टाइम सकिँदै गर्दा आजको दिनसम्म जति लगानीकर्ताहरूले तपाईँको यो बजारप्रति लगानी गर्नुभयो उहाँहरू कोही पनि तपाईँको चाहिँ नि यो बजारबाट तपाईँको खुसी भएको अवस्था चाहिँ देख्न पाइँदैन। त्यो एउटै व्यक्तिको कारणले थियो। भनेपछि अब उहाँ जाँदै गर्दा निक्लिँदै गर्दाखेरि चाहिँ एउटा उहाँ इन्भेस्टरहरूलाई एउटा चाहिँ पुँजी बजारप्रति अथवा अन्य समग्र इन्भेस्टरहरूलाई के सेन्टिमेन्ट छ भने अब उहाँ गइसकेपछि आउने एउटा गभर्नरले चाहिँ कुनै राम्रो चाहिँ तपाईँको चाहिँ पोलिसी चाहिँ डेभलप गर्नुहुन्छ कि गर्नुहोला र अनि हामी चाहिँ तपाईँको एउटा चाहिँ सहज तरिकाले चाहिँ काम गर्ने वातावरण बन्छ कि भन्ने उहाँहरूको त्यो पनि एउटा आशय चाहिँ होला पक्कै पनि।
यो समग्र अर्थतन्त्रलाई केलाउँ भने त करिब करिब एउटा समस्यामै देखिन्छ।
हजुर,
सँगसँगै यसलाई अलिकति अलग राखेर सेयर बजारलाई मात्रै जोड्यौँ भने तपाईँहरूले उठाएको विषय दुईवटा अलि मुख्य गरी देखिन्छ, एउटा जोखिम भार र क्यापको विषय। गभर्नरज्यूले त्यसमा स्ट्यान्ड लिइरहनु भयो, त्यो चाहिँ तत्कालीन समयमा त ठिक थियो होला नि त फेरि।
जोखिमबार होइन, जोखिम स्टकमा कहिले पनि तपाईँको जोखिम नै हुँदैन। यो जोखिम मुक्त एरिया हेर्नुहोस्, अरू कर्जाभन्दा सेयर बजारमा किन जोखिम मुक्त एरिया हो भन्दाखेरि हजुरको एउटा कुरा त त्यो एभरेजिङ मार्केट एभरेजिङमा 180 डेजको प्राइस ल्या हुन्छ है। तपाईँको त्यो 180 डेजलाई तपाईँको चाहिँ एभरेजिङ गरेर हजुरको चाहिँ यता 70% त्यो जुन चाहिँ कम छ ब्याङ्कले दिँदाखेरि जुन चाहिँ कम छ त्यही कमको मध्येमा 70% चाहिँ तपाईँको उसले मार्जिन लेन्डिङ गरेको हुन्छ।
भनेपछि अहिलेको मार्केट भ्यालु होइन कि त्यो 180 दिनको हिसाब गरेर दिइन्छ।
180 दिन अथवा त्योभन्दा कुन चाहिँ कम छ, मार्केट भ्यालु कम छ अथवा चाहिँ रिस्क वेटेज कम छ, तिनवटा चिजलाई भ्यालुएसन गर्छ। जुन चाहिँ कम छ त्यो कम मध्येमा हजुरको चाहिँ त्यसलाई छानेर चाहिँ उसले चाहिँ त्यो कम मध्येमा सिलेक्ट गरेर त्यसभित्रबाट 70% चाहिँ लोन लेन्डिङ गर्छ होइन, त्यो मार्जिन लेन्डिङ गर्छ। मार्जिन लेन्डिङ त्यो 70% गर्दाखेरि चाहिँ के छ भन्दाखेरि भोलि गएर इनकेस तपाईँको बजार घट्यो, काहीँ केही त्यस्तो पऱ्यो भनेदेखि चाहिँ तपाईँको चाहिँ उसले त 70%बाट अलिकति तल झर्ने बित्तिकै 65मा 60मा आउने बित्तिकै त उसले त मार्जिन कल गरिहाल्छ क्लाइन्टलाई। यदि मार्जिन कल गर्दाखेरि मार्जिन लिएर आएर त्यसलाई चाहिँ म्यानेज गरिदियो, त्यो लोनलाई म्यानेज गरिदियो, मार्जिन म्यानेज गरिदियो भनेदेखि चाहिँ त्यसको रन भयो, नत्र कम्पनीलाई नै त्यो बेच्ने अधिकार छ त, सम्बन्धित कम्पनीले सम्बन्धित ब्याङ्कले बेच्छ अनि त तपाईँको इजिली तपाईँको चाहिँ मार्केटमा सेल हुन्छ, त्योभन्दा बेसी नै मूल्यमा सेल हुन्छ।
भनेपछि यो जोखिम भारको विषय चाहिँ आवश्यकै थिएन।
जोखिम भारको होइन, 100% ठिक छ, 100%भन्दा माथि त जोखिम यसमा यो जोखिम मुक्त एरिया हो।
यो क्यापको सन्दर्भमा तपाईँहरूले अलि बढी उठाएको देखिन्छ।
हजुर
क्याप चाहिँ जसरी उहाँ लगाइदिनु भयो यो चाहिँ न्यायसङ्गत भएन भनिरहँदाखेरि कता कता फेरि चाहिँ अर्थतन्त्रका अन्य सूचकहरू ठिकठाक नभइरहँदा क्याप लगाएर यो क्षेत्रलाई अलिकति अगाडि जान नदिने अथवा चाहिँ यो क्षेत्रलाई सीमित गर्न खोजेको भनेर चाहिँ बुझौँ त्यसरी चाहिँ बुझ्दाखेरि।
हजुर, होइन, उहाँको इन्टेन्सन नै त्यही देखियो, नत्र यत्रो लामो समयसम्म यति मान्छेहरू तपाईँको चाहिँ नि आक्रोशित भए होइन, यति पीडित भए मान्छेहरू होइन, यो क्याप खोलिदिनुहोस्, यो खोलिदिनुहोस् भन्दाखेरि उहाँले चाहिँ तपाईँको चाहिँ यति कति तपाईँको चाहिँ नि 4 वर्षको पिरियडमा यत्रो धेरै रिभ्यूहरू आए, ल म गर्छु भन्नुहुन्छ, कहिले यो ठिक छ, आवश्यकता छ, आवश्यकता हो भन्नुहुन्छ, तर चाहिँ पोलिसी आउने बेलामा चाहिँ उहाँले चाहिँ तपाईँको त्यो कठोर नीति नै त्यसैलाई नै कन्टिन्यू गरेर आउनुहुन्छ भनेपछि उहाँको त्यो पात्रको प्रवृत्ति प्रति चाहिँ त्यो तपाईँको चाहिँ त्यो जे सोचले उहाँ आउनु भएको छ त्यो गरेरै छाड्ने, उहाँले त्यो चेन्ज फेन्ज नगर्ने मनस्थिति भएको चाहिँ देखिन्छ।
अब मौद्रिक समीक्षाको सन्दर्भ पनि छ, उहाँले मौद्रिक जाँदा जाँदै मौद्रिक समीक्षा गरेर जाने तयारीमा पनि हुनुहुन्छ।
हजुर,
कतै उहाँले जाँदा जाँदै चाहिँ त्यो मिलाएर छोड्नुहुन्छ कि तपाईँहरूका मागलाई सम्बोधन गरेर छोड्नुहुन्छ कि?
तर अब अहिलेसम्म नगरेको देख्दाखेरि जहाँसम्म लाग्छ उहाँले यो अन्तिम आवरमा आएर पनि गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन उहाँले होइन। अब गरिदिए त सबैभन्दा राम्रो कुरा हुन्थ्यो, जाँदै जाँदै पनि अन्तिम आवरमा आएर पनि यो गर्नुभयो भन्ने कुरा चाहिँ हुन्थ्यो। तर उहाँले चाहिँ अहिले यताकता बुझ्दाखेरि त्यो गर्ने एकदमै कम चान्सेस छ भन्ने सुनिन्छ।
जस्तो महाप्रसादजी बिदाई हुँदै गर्दाखेरि अब आउने गभर्नर एबिसी कोही होला होइन, अहिले डिक्लेयर भइसकेका विषय छैन।
हजुर
तपाईँ हामी संवाद गर्दै गर्दा यद्यपि यो भागभन्डाकै विषय पनि रहन्छ जस्तो देखिन्छ, किनकि अन्य नियामकीय निकायमा हेऱ्यो भने पनि करिब करिब दलहरू बिचमा भागभन्डा भरै नियुक्ति भएको देखिन्छ। अब पनि भागभन्डाबाटै आउने होला, एमालेको आउनुहुन्छ अथवा काङ्ग्रेसको आउनुहुन्छ, यो एकजना मध्ये दुईटा पार्टीको तर्फबाट एकजना आउनुहुन्छ, यो कुरामा क्लियर छ।
हजुर,
र उहाँ आउँदै गर्दा नयाँ पात्रले अहिले जसरी महाप्रसादजीले चाहिँ नियमहरू बनाउनु भयो, नयाँ पात्रले नगराउनु होला भनेर चाहिँ आशा मान्ने स्थिति छ।
होइन, त्यो अब यस्तो छ, अहिले अर्थतन्त्र यस्तो नाजुक अवस्थामा छ होइन। भोलि तपाईँको चाहिँ नि हाम्रो समय अनुकूलतालाई तपाईँको चाहिँ नि व्यवहारिक गर्ने अथवा चाहिँ व्यवस्था गर्ने खालको गभर्नर आउनुभयो भने त उहाँले आफै सकिनुहुन्छ नि। यस अर्थमा चाहिँ के छ भन्दा उहाँले अहिलेको समय अनुकूलतालाई नै तपाईँको चाहिँ हुने गरेर चाहिँ पक्कै चाहिँ आउनुहुन्छ। र गभर्नर को आयो, कुन पार्टीबाट आयो, कहाँबाट आयो भन्दाखेरि पनि हाम्रो तपाईँको चाहिँ नि अर्थतन्त्र फ्रेन्डली होइन, इकोनोमी तपाईँको चाहिँ फ्रेन्डली, तपाईँको चाहिँ हाम्रो पुँजी बजार फ्रेन्डली र हरेक तपाईँको चाहिँ अर्थतन्त्रलाई समेटेर जाने खालको चाहिँ अर्थमन्त्री आउनु पर्यो। र अर्थमन्त्रीको पोलिसीको चाहिँ डेभलप गर्ने सोच चाहिँ त्यसै त्यो एउटा पोजिटिभ लिएर चाहिँ त्यो धारणा लिएर आउनुभयो भने त्यो नै हाम्रो लागि पोजिटिभ हो, चाहे जोसुकै आओस्, हामीलाई यो भन्ने कुरा नै छैन यसमा चाहिँ।
त्यो जस्तो हामी अलि बढी गभर्नरको विषयमा पनि केन्द्रित बनायौँ। हुन त फेरि धेरै लगानीकर्ताको यसो मनोविज्ञान हेर्दाखेरि राष्ट्र बैङ्कतिर अलिक बढी प्रश्न सोझिएको पनि देखिन्छ। यद्यपि सँगसँगै तपाईँहरूप्रति पनि लगानीकर्ता, तपाईँहरू सेयर बजारका लगानीकर्ता पनि धेरै प्रश्नले घेरिएको पाइन्छ। हामीले देख्छौँ कि तपाईँहरूको कारण पनि यो सेयर बजारमा समस्या भइरहेछ भन्ने पनि प्रश्न छ। तपाईँहरू जस्तो कहिलेकाहीँ क्लब हाउस हेऱ्यो भने त्यहाँ प्रश्नै प्रश्न देखिन्छ। तपाईँहरूले चाहिँ अहिलेका विधि विधानलाई, व्यवस्थालाई मिचेर तपाईँहरूले यो कम्पनीलाई यसरी लाने, यो कम्पनीमा यसरी खेल्ने भनेर अनेकन फन्डाहरू गरेको देखिन्छ। कता कता यिनलाई हेर्दाखेरि तपाईँहरूमाथि प्रश्न उभिएको प्रश्नलाई चाहिँ कसरी हेर्ने?
होइन, हामीमाथि त्यो प्रश्न उभिएको हो भनेदेखि त तपाईँको त्यो गर्ने निकाय त छ, तपाईँको कारबाही गर्ने निकाय त छ होइन। नियामकीय निकायले तपाईँको जस्तो अहिले चलखेलकै कुरा गरौँ होइन, चलखेल कसैले गरेको छ भनेदेखि त उसले त्यो अप्सन पाएर नै चलखेल गरेको छ। उसले चलखेल गरेको छ भने कुनै नीतिगत नीतिलाई लिएर नीतिमाथि नै उसले खेल गरेको छ भनेपछि त नीतिमाथि खेल गरेको छ, नीतिलाई तपाईँको चाहिँ उसले चाहिँ दुरुपयोगिता गरेको छ, पोलिसीमाथि चाहिँ गेमलिङ गरेको छ भने चाहिँ त पोलिसी चाहिँ चलायमान गर्ने, पोलिसीलाई कन्ट्रोल गर्ने त मेकानिजमलाई चाहिँ निकाय होला नि त। त्यो निकायले कन्ट्रोल गर्ने कि नगर्ने, त्यो निकायले हेर्ने कि नहेर्ने। हामीले तपाईँको चाहिँ बाहिर आएर हजुरको चाहिँ यो ऊ भनेर चाहिँ त जुन हल्ला गर्छौँ होइन, यसले चाहिँ चलखेल गर्यो, यसले चाहिँ तपाईँको चाहिँ यसको खालको स्क्यान्डल गर्यो चाहिँ भन्दा पनि तपाईँको नियामकीय निकाय छ त, नियामकीय निकायले त्यो विषयमा त तपाईँको चाहिँ बोल्न पर्यो, आवश्यकता अनुसार चाहिँ अनुगमन नियमन नियन्त्रण के गर्नुपर्ने हो त्यो गरेर आवश्यकता अनुसार कारवाही गर्न सक्छ नि त। यो त किनभने नियामकीय निकायले जुन पोलिसी चाहिँ डेभलप गरिदिएको छ त्यही पोलिसीमा रहेर खेलेको हो। यदि त्यो खेलेको पोलिसीमाथि तपाईँको कमी कमजोरी छ, गल्ती काहीँ केही छ भने नियामकीय निकायले त्यहाँमाथि अनुध्यान अनुसन्धान
यसलाई यसरी अलिकति सरलीकृत बुझौँ।
गर्नु पर्यो। हजुर,
जस्तो अहिले केही लगानीकर्ताले क्लब हाउस मार्फत, विभिन्न सामाजिक सञ्जाल मार्फत जसरी चाहिँ मार्केटलाई म्यानुपुलेट गर्ने खालको काम गरिरहेका छन्, यो उनीहरूको दोष होइन कि नियामकीय निकायको दोष हो?
त्यो नियामकीय निकायको दोष, किनभने अहिलेको तपाईँ वाक स्वतन्त्रको चाहिँ यस्तो चाहिँ जमानामा तपाईँको चाहिँ यो चाहिँ ग्लोबलाइजेसनको जमानामा जसलाई पनि बोल्न पाउने अधिकार छ, जो कसैको तपाईँको गएर तपाईँको एउटा सोसल मिडियालाई म कन्ट्रोल गर्छु भनेर गर्न सक्ने अवस्था छैन। तर जुन पोलिसी लेभलमा जुन खालको पोलिसी छ त्यो पोलिसीलाई नै हामीले चाहिँ पूर्ण रूपमा कन्ट्रोल गर्न सक्यौँ भने मार्केट त अटोमेटिकली कन्ट्रोल हुन्छ।
होइन, स्वविवेकीय विषय पनि होला। यो त सुन्तला बेचे जस्तो स्याउ बेचे जस्तो क्षेत्र पनि होइन।
हजुर हजुर,
सेयर मार्केटमा यसरी चाहिँ तपाईँको यो स्क्रिप्ट बढ्दैछ, यो स्क्रिप्ट घट्दैछ, अब यता लगानी गर्ने भनेर त्यसरी साइबर सेना जस्तो चाहिँ टिम बनाएर काम गर्न मिल्छ
त्यो त मिल्दैन। त्यो मिल्दैन भनेदेखि चाहिँ हजुरको त्यहाँनिर चाहिँ अनुसन्धान गर्नु पर्यो। यो विषयमा चाहिँ मैले अर्को एउटा कुरा जोडेँ हजुरको, जस्तो अहिलेको चलखेलको कुरा आयो। चलखेल तपाईँको चाहिँ जुन हामीले चाहिँ अलिकति बाहिरी रूपमा चाहिँ अलि मान्छेलाई अपाच्य हुने गरेर चाहिँ जुन ऊहरू कारोबारहरू भइरहेछ त्यो विषयमा चाहिँ के छ भन्दा हामी नियामकीय निकायमा पटक पटक गयौँ, यो खालको समस्या छ, यो खालको समस्या देखियो मार्केटमा भनेर हामीले ल प्रमाण प्रुफै दिँदाखेरि पनि उहाँहरू कारवाही गर्नुहुन्न। जस्तो एउटा घटना मैले
भन्न खोजेको तपाईँ एउटा लगानीकर्ता हुनुहुन्छ, तपाईँ स्वयं नै अन्य लगानीकर्ताले यस्तो समस्या बनायो भनेर जानुभएको छ।
होइन पटक पटक गइरहेछ। जस्तो एउटा मैले हजुरलाई घटना भएँ, कुनै कम्पनी 3000मा तपाईँको चाहिँ चलिरहेछ, बिहान ओपन मार्केट ओपन भएदेखि बेलुका तपाईँको चाहिँ 3-4 मिनट अगाडिसम्म भनेपछि हजुरको चाहिँ त्यो कम्पनी हजुरको एकैचोटि 4000मा क्लोजिङ भएको छ। भनेपछि हामीसँग भएका टेक्निकल टुल्सहरू चाहिँ त्यो त किनभने उसले त टेक्नोलोजीको नै प्रयोग गर्यो, जुन पोलिसीले दिएको छ त्यही पोलिसीमै रहेर काम गर्यो। भनेपछि हाम्रो पोलिसीहरू ठिक छ कि छैन भनेर नियामकीय निकायले हेर्ने कि नहेर्ने, अनुसन्धान गर्ने कि नगर्ने। हामीले तपाईँको यो अफवाह, यो तपाईँको जुन हल्ला तपाईँको चाहिँ गरेर अरूलाई दोष आरोप लाउन भन्दा पनि आफू पहिला ठिक छु कि छैन भनेर नियामकीय निकायले पनि त हेर्नु पर्यो त्यो विषयमा।
भनेपछि हजुरले हजुर जस्तो भने जस्तो विभिन्न स्क्रिप्टमा त्यो देखिन्छ, बेला बेलामा प्रश्न पनि उठ्छ, तर त्यसमा चाहिँ काम कारवाही भएको चाहिँ देखिन्न।
भएको देखिन्न।
नियामकीय निकायले
अब यही विषय लिएर जस्तो अहिले एमकेटी अप्सनको कुरा लास्ट तपाईँको चाहिँ सेकेन्डमा हजुरको चाहिँ उसले चाहिँ 10% चाहिँ तपाईँको चाहिँ एकैचोटि 10%सम्म एमकेटी अप्सनमा चाहिँ उसले खाइदिन सक्छ। मैले अहिले हजुरलाई भनिहालेँ 3000 एक दिन 3200को माल एकैचोटि 4000 पुगेको छ। अहिले पछिल्लो समय चाहिँ हेर्ने हो भनेदेखि चाहिँ हजुरको अब त्यसलाई गलत गर्यो भनेर हामी एउटा व्यक्तिलाई दोष थुपार्न त सक्दैन। उसले त त्यो टेक्नोलोजी र त्यो हामीसँग भएको सफ्टवेयरलाई नै प्रयोग गरेर त्यो काम गरिरहेछ, त्यही पोलिसी नेप्सेले धितोपत्रले बनाएको पोलिसीमै रहेर काम गरिरहेछ भनेपछि त्यो गलत हो भन्ने हामीलाई लाग्छ भनेदेखि त हामी धितोपत्र बोर्ड अथवा नेप्सेमा यही कुरा लिएर जाँदा तपाईँहरूको यो गलत भयो भनेर जाँदा त उहाँहरू त त्यसमा तुरुन्तै एक्सन लिनुपर्ने नि, तर तुरुन्तै एक्सन लिएको देखिएन कि।
यसरी बुझौँ, जस्तो अब हुन त नेप्सेका पनि आफ्ना प्राविधिक समस्या होलान्, कतिपय लिमिटेसन छन्, हामीले देखेका छौँ। यो समग्रमा हेर्दाखेरि लगानीकर्तामाथि उठेको प्रश्न एउटा पाटो भयो, त्योभन्दा महत्त्वपूर्ण पाटो चाहिँ अहिलेको धितोपत्र बोर्ड जुन नियामकीय निकाय छ त्यसको भूमिकामाथि प्रश्न हो।
धितोपत्र बोर्ड प्लस चाहिँ तपाईँको नेप्सेको यिनीहरूको भूमिकामाथि दुवैजनाको चाहिँ यसमा हात छ होइन। दुवैको आफ्नो आफ्नो तपाईँको क्षेत्रमा आफ्नो आफ्नो क्षेत्र अधिकारमा उनीहरूले जे काम गर्नुपर्ने त्यो गरेको चाहिँ देखिएको चाहिँ छैन।
जस्तो तपाईँ आफै स्वयं लगानीकर्ताको हिसाबले हेर्दाखेरि कुनै बेला सरकार परिवर्तन हुँदैछ है भनेर हल्ला फिजाउने, कुनै बेला ल है गभर्नर चेन्ज हुँदै हुनुहुन्छ भनेर हल्ला फिजाउने, अनि कुनै बेलामा चाहिँ तपाईँको धितोपत्रले अब नेतृत्व पायो अब चाहिँ मार्केट बढ्छ भनेर हल्ला फिजाउने, यो चाहिँ त खेल त एउटा खालको खेल त हो नि यो।
हजुर
फेरि
होइन, बजारमा खेल चाहिँ हुन्छ। हेर्नुहोस्, यो स्टक मार्केटमा तपाईँको चलखेल पनि हुन्छ, खेल पनि हुन्छ होइन, यस्ता किसिमका विभिन्न किसिमका स्क्यान्डलहरू पनि लिएर आउँछन् होइन। तर त्यो स्क्यान्डल कस्तो खालको स्क्यान्डल हो, कुन लेभलको स्क्यान्डल हो, त्यसले एकदमै अपराधजन्य खालको स्क्यान्डल छ कि अथवा त्यसले चाहिँ एउटा मार्केटलाई प्रमोसन गर्ने खालको स्क्यान्डल छ भनेर त्यो त रिसर्च गर्नको लागि न त धितोपत्र बोर्डको काम के त, धितोपत्र बोर्डले रिसर्च गर्न पर्दैन त्यो विषयमा चाहिँ यो स्क्यान्डल भइरहेछ मार्केटमा यो छ, किनभने प्र्याक्टिकल्ली देखिने कुरा हो नि त हाम्रो। अरू जस्तो तपाईँको हावा हवामा लाग्ने होइन, त्यहाँ त कम्पनीको तपाईँको मार्केटमा कस्तो खालको प्राइसको चाहिँ अप एन्ड डाउन भएको छ भनेर त एउटा तपाईँको चाहिँ नि प्रमाण नै देखिने कुरामा त उसले त तपाईँको चाहिँ अध्ययन अनुसन्धान गर्न सक्छ नि त, खोइ त गरेको। अब त्यो त हुन्छ नि। हेर्नुहोस्, स्टक मार्केटमा ती कुराहरू संसारमै चाहिँ भएको कुरा चाहिँ यो देखिन्छ।
मैले लगानीकर्ताहरूमाथि उठेको प्रश्न तपाईँलाई राखेँ, तपाईँले धितोपत्रतिर सोझाइदिनु भयो, भनेपछि त मार्केट त यही ढङ्गले जाने त होला अब आगामी समय।
हजुर हजुर। अब यो यस्तो हामी तपाईँको कमजोर अवस्थामा बसेर चाहिँ सेयर मार्केट, हाम्रो देशको सेयर मार्केट चाहिँ चलिरहेछ। जबसम्म हाम्रो नियामकीय निकाय स्वायत्त संस्था हुँदैन, स्वतन्त्र हुँदैन, तबसम्म यो विषयमा चाहिँ गाह्रो छ। र उहाँहरूले जुन रूपमा आफूलाई चाहिँ तपाईँको एउटा अभिभावकीय भूमिकामा उहाँहरू चाहिँ एउटा दायित्व चाहिँ तपाईँको चाहिँ बोक्ने हिसाबले उहाँहरू अगाडि आउनुहुन्न, जुन सिर्जित चाहिँ समस्याका दायित्वहरू उहाँहरूले लिने हिसाबले चाहिँ तपाईँको चाहिँ उत्तरदायी भएर आएको देखिँदैन, तबसम्म चाहिँ इन्भेस्टरहरूले चाहिँ तपाईँको चाहिँ यो खालको अप्ठ्यारोमा चाहिँ तपाईँको परेको देखिन्छ र त्यो पाउन सकिन्छ। सायद अब त्यो यो विषयमा चाहिँ केही न केही अब अहिले नयाँ ऊ पनि आउनु भएको छ, तपाईँको चाहिँ हाम्रो धितोपत्र बोर्डको अध्यक्ष आउनु भएको छ, उहाँले चाहिँ हामीले यसलाई चाहिँ तपाईँको चाहिँ केही न केही चेन्ज गरेर जानुपर्छ, म प्रोटोकल अनुसार जान्छु, यसलाई चाहिँ हामीले यत्तिकै चाहिँ यसरी नै लिएर गयौँ भने थप तपाईँको मार्केटमा समस्या आउन सक्छन्।
धितोपत्रको
हामीले यसलाई अहिलेको भइरहेको एउटा यो उसलाई चाहिँ हामीले केही चेन्ज गरेर समयानुकूल बनाएर चाहिँ लानुपर्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। पक्कै यो कुरामा केही न केही अध्ययन अनुसन्धान गरेर त्यो अनुसार पोलिसी चाहिँ बनाउनुहुन्छ भन्ने चाहिँ लाग्छ।
पछिल्लो केही समय यताको कारोबारलाई हेर्दाखेरि सेयर बजारमा ठुला लगानीकर्ता प्रवेश गरेको जस्तो पनि देखिन्छ, अलिकति भोल्युम अलि हाई छ। सँगसँगै हजुरले भने जस्तो गभर्नर चेन्ज हुँदै हुनुहुन्छ, धितोपत्रले नेतृत्व पाइसकेको स्थिति छ, सरकारले पनि केही पोलिसीगत हिसाबले चाहिँ सम्बोधन गर्न खोजेको जस्तो पनि देखिन्छ। यसलाई हेर्दाखेरि अब मार्केटले लिने रूप चाहिँ के हुन सक्ला, कस्तो छ त्यो समग्र यो विषयलाई के लाउँदाखेरि चाहिँ?
होइन, अब मार्केटले लिने रूप भनेको त पहिला कुरा यी सबै कुराहरू धेरै कुराहरू अहिले एकदमै तपाईँको इन्भेस्टर फ्रेन्डली छन् होइन। इन्भेस्टर फ्रेन्डली हुँदा हुँदै पनि तपाईँको इन्भेस्टरको सेन्टिमेन्ट चाहिँ त्यति पोजिटिभ भएको देखिँदैन पछिल्लो समय होइन। अब किनकि अब तपाईँको एउटा कुरा त हजुरको ठुलो लगानीकर्ताहरूले तपाईँको चाहिँ एकदम ह्याम्बरिङ गरे, चलखेल गरे भन्ने जुन एउटा चाहिँ बजारमा अहिले अफवाह एउटा चाहिँ बेला बेलामा भइरहेको छ। पछिल्लो समय जुन महाप्रसाद अधिकारीले यो डिसिजन गर्नुभयो, यो पोलिसी लिएर आउनुभयो, 15 करोडको सीमा लगायतका अन्य पोलिसीहरू लिएर आउनुभयो, त्यो समयदेखि ठुला लगानीकर्ताहरू अत्यन्तै पीडित छन्। हेर्नुहोस्, हामीले ठुला लगानीकर्ताहरू भनेर गाली गरिरहेको हुन्छौँ बजारमा, त्यो खालको चाहिँ ल ठुलाले हम्मर गर्यो, ठुलाले सेयर खानको लागि यस्तो किसिमको चाहिँ फन्डा ल्यायो भने यी चाहिँ वाहियात कुरा हुन्। हेर्नुहोस्, ठुलाले यो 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 किसिम हजुर
हजुरले भनेको चाहिँ जस्तो अहिलेको जुन नीति छ त्यो चाहिँ ठुला लगानी गर्दा सक्रिय हुने खालकै अवस्था छैन,
सक्रिय हुने खालकै अवस्था छैन। जस्तो अब केही चलखेल भयो होला, केही कुनै एउटा टिमले उ गरे होला, तर ठुलोहरू यस अर्थमा पीडित छन् कि उनीहरूको लगानी भनेको फन्डामेन्टल वाइज लगानी हुन्छ, उनीहरूको ठुलो लगानी हुन्छ, तपाईँको चाहिँ नि लो क्यापमा हुन्न, उनीहरूको जेनरली हाई क्यापमा नै बेसी लगानी हुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ उनीहरूले तपाईँको चाहिँ नि फन्डामेन्टल वाइज स्ट्रङ, भोलि गएर तपाईँको इन्ट्रेस्टलाई पनि तपाईँको चाहिँ एउटा चाहिँ फोकस पोइन्ट र आफ्नो इन्ट्रेस्टले कम्तीमा तपाईँको चाहिँ नि त्यसलाई रिटर्नले चाहिँ तपाईँको चाहिँ थेग्ने हिसाबले कम्पनी एनालाइसिस गरेर चाहिँ उहाँहरूले चाहिँ तपाईँको चाहिँ लिनुभएको हुन्छ।
प्लस पोइन्ट दिने खालको।
अनि त्यसमा चाहिँ के हुन्छ भन्दा अर्को कुरा चाहिँ उहाँहरूलाई थोरै क्वान्टिटीले नै पुग्दैन, अब यो 15-20 करोडको क्वान्टिटीले नै पुग्दैन, उहाँले चाहिँ ठुलो लार्ज स्केलमा उठाउनुहुन्छ। उठाउँदाखेरि अनि त्यो गर्दाखेरि के छ भन्दा उहाँहरू लार्ज स्केलमा पनि उठाउने, यता आएर तपाईँको 15 करोड चाहिँ ऊ भइदियो, भोलि गएर अहिले फेरि 15-20 करोडको कारोबार हुने बित्तिकै अथवा चाहिँ अलिकति ठुलो कारोबार हुने बित्तिकै राष्ट्र ब्याङ्क पठाउनु पर्ने, विभिन्न नियामकीय निकायमा चाहिँ त्यसको चाहिँ पठाउनु पर्ने, यी विभिन्न किसिमका ह्यासल ठुलो लगानीकर्ताहरूलाई छन् एउटा एकातर्फ। अर्कोतर्फ चाहिँ तपाईँको उहाँहरूले चाहिँ हिजो जुन लगानी गर्नुभएको छ त्यो लगानीमा त्यो प्रतिफल पनि पाएको अवस्था छैन विगत वर्षदेखि। उहाँहरूले भनेपछि यो टेन्सन किन लिने भनेर उहाँहरू जहाँसम्म लाग्छ पछिल्लो समय छिर्नु भएको अवस्था चाहिँ छैन। जुन अहिले हजुरको चाहिँ 8-10 अर्बको जुन कारोबार चाहिँ भइरहेछ, यो 8-10 अर्ब त अहिले पछिल्लो समय आएका ब्रोकरहरूको र पुरानो ब्रोकर नयाँ ब्रोकरहरूको 10 अर्ब, पुरानो ब्रोकरहरूको 4 अर्ब र अरू यताउता गर्दाखेरि 16-17 अर्ब रुपियाँ त अहिले मार्केटमै पैसा छ कि हजुरको चाहिँ।
ए जस्तो
त्यो त्यही पैसा त्यो चक्रिय हिसाबले चलिरहेछ हेर्नुहोस्।
विगतमा 1-2 अर्बको कारोबार देखियो लामै समय, अहिले चाहिँ 8-10 अर्बको कारोबार छ।
हजुर,
सरदरलाई हेर्दाखेरि 8 अर्ब हाराहारीको कारोबार देखिन्छ। भनेको यो चाहिँ यो औसत भनेको यो ठुला लगानीकर्ताको प्रवेशले होइन कि यो जर्नल विषय हो यो।
यो जर्नल विषय हो। ठुला लगानीकर्ताहरू त उहाँहरू छिर्नु भएकै छैन, किनभने यहाँ प्रतिफलै देख्नुहुन्न उहाँहरूले, उहाँहरूको लगानीमा तपाईँको सेक्युरिटी नै छैन, सेक्योर नै छैन, उहाँहरू कसरी छिर्ने? एकाध मान्छेले चलखेल गरेर तपाईँको चाहिँ एउटा लेभलमा तपाईँको मार्केट अप एन्ड डाउन बनायो, भोलाटिलिटी भयो भनेर तपाईँको जुन ओहो ठुलाले यो गर्यो यो गर्यो भनेर एउटा चाहिँ नेगेटिभ हल्ला हुइम चलाइरहेछ नि, त्यो तपाईँको चाहिँ वास्तवमा होइन। यदि ठुला लगानीकर्ता नै तपाईँको यहाँबाट निक्लिदिने हो भनेदेखि तपाईँको मार्केट अझ 500-700 अङ्क त अझ 1000 इन्डेक्स तल झर्छ हेर्नुहोस्, यो बिन्दुबाट पनि त्यस्तो नाजुक अवस्था छन्। किनभने उहाँहरूले त अहिलेसम्म उहाँहरू किनभने किन्ने बाहिरै छैन कि उहाँहरूको जति बेला लगानी गर्नुभएको थियो उहाँहरूको चाहिँ अहिले बढ्दै गयो, अहिले त ठुलो क्यापिटल भइसक्यो, ठुलो क्यापिटल हुँदा उहाँहरूको होल्डिङ पनि ठुलो हुन्छ र उहाँहरूले होल्डिङ गरेरै बसिरहेको अवस्था छ। उहाँहरू पीडित हुनुहुन्छ, उहाँहरू तपाईँको आफ्नो लगानीमा चाहिँ अन्यायमा चाहिँ पर्नु भएको छ, उहाँले प्रतिफल पाएको अवस्था चाहिँ छैन।
यो यसरी हेर्दाखेरि तपाईँको निष्कर्ष चाहिँ अहिले ठुला लगानीकर्ता प्रवेश भइसकेको अवस्था छैन। यो मुख्य नहुनुको कारण राष्ट्र ब्याङ्कको पोलिसीको कारण यो समस्या हो।
मुख्य कारणै राष्ट्र ब्याङ्कको पोलिसीको कारण हो
यो राष्ट्र ब्याङ्कको पोलिसी ठिक नभइरहेको सन्दर्भलाई अहिले हेर्दाखेरि झन्डै नयाँ सरकारले 7 महिना अवधि पुरा गरेको स्थिति छ। यो 7 महिनाको अवधिलाई हेर्दाखेरि सेयर बजार सँगसँगै अर्थतन्त्रको संरचना चाहिँ कस्तो देख्नुहुन्छ यो इकाइलाई हेर्दाखेरि, समयलाई हेर्दा?
होइन। पछिल्लो यो साह्रै नाजुकै देखियो, हरेक सेक्टरमा तपाईँको हाहाकार देखियो। हजुरको चाहिँ सरकारले तपाईँको चाहिँ नि जति ठाउँमा पेमेन्ट गर्न पर्ने थियो तपाईँको चाहिँ पूर्वाधार विकासमा गए चाहिँ लगानी गरेकाहरूको चाहिँ तपाईँको ठेक्कापट्टा ठेकदारहरूको चाहिँ तपाईँको चाहिँ नि पेमेन्ट गर्न पर्ने थियो, त्यो पेमेन्ट गर्न सकेको अवस्था देखिएन। पुँजी बजारको हालत यो भयो। किन भन्दाखेरि व्यक्तिको आम्दानी भयो भने नै राज्यको आम्दानी हुने हो।
व्यक्तिकै आम्दानी हुन सकेन भने त तपाईँको राज्यको कसरी आम्दानी हुन्छ? व्यक्तिको आम्दानी भयो भने नै तपाईँको चाहिँ इन्डस्ट्री खोल्ने, तपाईँको नयाँ नयाँ इनोभेसनहरू खोल्ने, नयाँ नयाँ तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चरहरू बन्ने, नयाँ नयाँ उद्यमशीलताहरू तपाईँको डेभलप हुँदै जाने हो। जब मान्छेको इन्कमै रोकिरहेछ भनेदेखि त त्यो त तपाईँको साइकलले त्यसलाई चाहिँ तपाईँको इम्प्याक्ट चाहिँ परिहाल्छ।
हजुर भनेको जस्तो चाहिँ यो सरकारले अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने गरी मनोविज्ञान बनाउन सकेन भनेर हामी बुझौँ।
होइन, सरकारले त बनाउन सकेन। सरकार चाहिँ अहिले चाहिँ के छ भनेदेखि पूर्ण कुर्चीको उसमा मात्रै छ। कुर्ची त कति बेला ढल्छ र तपाईँको चाहिँ कति बेला कसको उसमा कब्जामा जान्छ भनेर मात्रै त्यो त्रासमा तपाईँको चाहिँ नि त्यो बचेको र त्यसमा विभिन्न किसिमका खेल हुन्छन्, त्यो खेलमा मात्रै लिप्त छ सरकार। त्योभन्दा बाहिर तपाईँको चाहिँ बाहिर पब्लिकका आम समस्या के छन्, तपाईँको चाहिँ सरकारले चाहिँ के गर्न पर्ने थियो अहिलेको अवस्थामा, लिक्विडिटी तपाईँको यस्तो चाहिँ फ्रिज भएर बसिरहेको अवस्था छ होइन, यी विषयहरूमा सोच्न सकेको अवस्था चाहिँ छैन। यो सरकार त एकदमै तपाईँको चाहिँ उही तपाईँको चाहिँ एउटा ऊ मात्रै अवस्थामा छ, एउटा स्ट्याचुको जस्तो रूपमा मात्रै छ।
जस्तो भन्दाखेरि सरकारले चाहिँ हाम्रो प्राथमिकता नै तपाईँको अर्थतन्त्रलाई लयमा लैजाने, अगाडि बढाउने भन्ने चाहिँ राखिरहेको देखिन्छ। सरकारले संसदमा बेला बेलामा राखेको वक्तव्यलाई हेरियो भने पनि, सरकारको तर्फबाट हेरियो भने सेयर बजारको अङ्कको उतार चढावलाई चाहिँ उसले आफ्नो प्रगति बनाएको जस्तो पनि देखिन्छ। यसलाई हेर्दाखेरि सरकार चाहिँ बोली एउटा र व्यवहार अर्को हो भनेर चाहिँ हामीले के लाउँ, त्यसरी बुझ्न मिल्यो।
अब अहिले हेर्दाखेरि त सरकारले सबै इन्डिकेटरहरू ठिक छ, सरकार अर्थतन्त्रकोमा तपाईँको चाहिँ लयमा गएको छ भनेर त हिजो अस्ति मात्रै चाहिँ प्रधानमन्त्रीज्यूले भन्नुभयो। कसरी लयमा गएको छ त? भएको पैसा जति तपाईँको ब्याङ्कमा थुप्रिएर बसेको छ, ब्याङ्कले कन्ट्रोल गर्न नसकेर राष्ट्र ब्याङ्कले तानिरहेको अवस्था छ। राष्ट्र ब्याङ्कमा फ्रिज छ, बाहिर पैसा तपाईँको अहिले तपाईँको लिक्विडिटी पूर्ण रूपमा फ्रिज छ, तपाईँको हरेक सेक्टरहरू हरेक आर्थिक चाहिँ एक्टिभिटिजहरू ठप्प भएको अवस्था छ। अनि यस्तोलाई तपाईँको चाहिँ चलायमान भएको छ भनेर भन्ने हरेक सेक्टरमा तपाईँ पुँजी बजारमा मात्रै होइन, त्योभन्दा बाहिर अन्य सेक्टरमा पनि तपाईँ जानुभयो र सोध्नु दुई चारजना सोध्नुभयो भने एकदम कन्डिसन नाजुक छ, हामी त खरानी नै बन्न लाग्यौँ, अब यो पसल राखेर बस्नभन्दा अथवा यो इन्डस्ट्रिज खोलेर बस्नभन्दा यो कर्मचारीलाई पाल्नभन्दा बरु चाहिँ आनन्दले तपाईँको चाहिँ बन्द गरेर बस्दाखेरि त्यो सबैभन्दा चाहिँ राम्रो त्यही हुने भयो भन्ने मान्छेहरूको गुनासो सुनिन्छ।
यो एउटा हजुरले यो भनेको विषयमा अलिकति कता कता निराश पनि झल्किन्छ, निराशाको एउटा चाहिँ प्रतिबिम्ब पनि देखिन्छ। जस्तो एकजना मसँग अर्थशास्त्रीले छलफलकै क्रममा भन्नुभएको थियो, यो मूल नेतृत्वमा विश्वास भएन, हाम्रो अर्थतन्त्र यसरी अगाडि जान्छ अथवा हाम्रो मुलुक यसरी समृद्ध बन्छ भन्ने कुरा उहाँहरूमा विश्वास नहुँदाखेरि यो समस्या भयो। आफ्ना छोराछोरीहरू विदेशमा सेटल गराउनु भएको छ धेरैले, अनि यहाँ चाहिँ उहाँहरूले चाहिँ चासो दिनु भएन भन्ने आरोप पनि एकजना अर्थशास्त्रीले मसँगको छलफलमा लगाउनु भएको थियो। त्यस्तै हो र अवस्था।
अब पक्कै पनि त्यस्तै हो। अहिले हामीले तपाईँको नेताका छोराछोरी हेऱ्यौँ भने अधिकांश नेताका छोराछोरी भने को नेपालमा छ देखाउनुहोस् त। आज हरेकको प्रायः चाहिँ तपाईँको चाहिँ विदेशमा छोराछोरीहरू छन्। यहाँ त तपाईँको कि उनीहरूको बुढाबुढी छन्, अब कतिपयको त तपाईँको बुढा मात्रै बसेर जो नेताज्यू हुनुहुन्छ उहाँ मात्रै यहाँ बसेर तपाईँको अरू सब परिवारलाई विदेश तपाईँको चाहिँ माइग्रेट गरेको अवस्था छ। भनेपछि उहाँहरूले आफै त यो देशमा तपाईँको आफ्नो सम्भावना देख्नुहुन्न, भविष्य देख्नुहुन्न र चाहिँ आफ्नो सब परिवारलाई तपाईँको चाहिँ बाहिर लगेर सेटल गराइराख्नु भएको छ भनेदेखि चाहिँ उहाँले कस्तो खालको तपाईँको देशको चाहिँ नीति बनाउन सक्नुहुन्छ र देशलाई ड्राइभ गर्न सक्नुहुन्छ?
यति बेला सामाजिक सञ्जालमा राष्ट्रपतिको छोरा नै विदेशमा भन्ने विषय पनि आएको थियो।
हो, त्यही त। अब उहाँ तपाईँको 20औं वर्षदेखि बेलायत बस्ने, यहाँ आएर फेरि उहाँहरूलाई लोभ लालच त यति लोभ लालच छ कि एउटा गरिबी निवारण के भन्ने एउटा चाहिँ के अरे गरिबी कोडिङ भन्नेमा उहाँ र हजुरको चाहिँ हाम्रो सुशील कोइरालाको पालामा तपाईँको चाहिँ नि त्यहाँको कार्यकारी प्रमुख भयो, हुनुभयो, आउनुभयो, कार्यकारी प्रमुख बन्नुभयो, राजनीतिक नियुक्ति खानुभयो त्यो बेलामा, अनि त्यस पछाडि जानुभयो। अब त्यसरी कसरी तपाईँको चाहिँ त्यो रेकर्ड आउँछ त?
फर्स्ट यसरी बुझौँ, फर्स्ट म्यान भनेको राष्ट्रपति, फर्स्ट म्यानकै छोराछोरी यहाँ चाहिँ छैनन्
हजुर हजुर, छैनन्। भनेपछि अब हामी आफै सोचौँ न, एउटा राष्ट्र प्रमुखले आफ्नो छोराछोरीले नै यो देशमा भविष्य नदेखेर विदेश पठाउँछ भनेदेखि चाहिँ यो देशको हालत के छ र एउटा चाहिँ आम पब्लिकले चाहिँ त्यसलाई चाहिँ कसरी यो देशप्रति चाहिँ विश्वास गर्न सकिन्छ र अनि तपाईँको चाहिँ त्यो पब्लिकमा कस्तो खालको चाहिँ वितृष्णा भयो होला? हरेक सेक्टरमा हरेक मान्छेमा हजुरले सोच्नुभयो भने यो सरकारप्रति, यी नेता कार्यकर्ताप्रति, नेताप्रति तपाईँको अत्यन्तै तपाईँको दुखित मनस्थिति बनाएको चाहिँ भेटिन्छ।
भनेको यो तपाईँले जसरी अहिले कुराकानी गर्नुभयो, यसलाई हेर्दाखेरि त यो समग्र संरचनामै रिफर्म नगरिकन चाहिँ हाम्रो इकोनोमीलाई अगाडि बढाउने कुरा, हामीले अहिले छलफल गरिआएको सेयर बजारलाई अगाडि बढाउने कुरा चाहिँ सम्भावना अलिक कम छ।
एकदमै कम छ, एकदमै। हामीले यो त हाम्रो त एउटा पार्ट नै हो, अर्थतन्त्रको पार्टभित्रको नै एउटा पार्ट हो तपाईँको चाहिँ नि सेयर मार्केट होइन। सेयर मार्केट फरक कुरा हो। अहिले हामी के भने राज्यको संरचना नै तपाईँको चाहिँ नि रिफर्म गर्नुपर्ने अवस्था आयो। राज्यका पार्टीगत हिसाबले पार्टीभित्र नै तपाईँको चाहिँ नि पोलिटिसियनहरू जुन पोस्टमा बस्नुभएका छ त्यो पोस्ट वाइजै तपाईँको चाहिँ रिफर्म गर्नुपर्ने अवस्था आयो। त्यहाँ व्यक्ति भन्दा पनि उहाँको जुन व्यक्तित्व छ, त्यो उहाँको जुन चरित्र छ, त्यो चरित्रलाई नै रिफर्म गर्नुपर्ने बेला आयो। हामीले त्यो ग्राउन्डबाट यदि रिफर्म गरेर लिएर आएनौँ भनेदेखि र अथवा माथिल्लो लेभलबाट चाहिँ चेन्ज गरेर आएनौँ भनेदेखि हाम्रो देशको चाहिँ तपाईँको चाहिँ परिवर्तन हुन सक्ने सम्भावना नै देखिन्न। अहिले त भद्रगोल देखिन्छ त स्थिति त।
यो समग्र अर्थतन्त्र चाहिँ अलिकति समस्या उन्मुख भएको भनेर केलाइरहँदा सेयर बजारलाई मात्रै एउटा पार्टको रूपमा हेरियो भने फेरि लगानीकर्ताहरूले गभर्नर चेन्ज हुँदै गर्दाखेरि पोलिसीगत हिसाबले चेन्ज हुन्छ र यसले चाहिँ पुरानो लयमा लिने स्थिति हुन्छ भनेर चाहिँ अलिकति अभिव्यक्ति दिइरहेको पाइन्छ। त्यो चाहिँ सम्भावना कति देख्नुहुन्छ? त्यो चाहिँ अन्तिममा हामी कार्यक्रमको अन्तिममा पनि छौँ।
हजुर, अब यस्तो छ, हाम्रो अलिकति अहिले मेन आम लगानीकर्ताहरूको जुन एउटा भोइस छ, जुन पब्लिक हामीले सोसल मिडियामा चाहिँ एकदम आक्रोश देखिन्छ, त्यो आक्रोश वास्तवमा उहाँहरू पीडित भएर नै देखिएको। उहाँ त्यो यत्तिकै तपाईँको उहाँहरू त्यति नत्र कसैलाई पनि गाली गर्न मन लाग्दैन। उहाँको त्यस्तो एउटा चाहिँ नि पदावीलाई चाहिँ एउटा पोस्टलाई चाहिँ मान्छेले कहिले पनि गाली गर्न रहर हुँदैन, त्यो एउटा बाध्यता छ। उहाँलाई पटक पटक यी कुराहरू तपाईँको चाहिँ आम पब्लिकले भनेका छन्, तपाईँले भेटेर गएर भनेका छन्, कतिपय अवस्थामा तपाईँको विभिन्न सोसियल मिडिया मार्फतहरूबाट पनि भन्दै गर्दाखेरि पनि उहाँ त्यो कुरामा एक इन्च पनि चाहिँ अटमस नभएको देखिन्छ, अलिकति पनि तपाईँको दायाँ बायाँ तलमाथि नभएको देखिन्छ। भनेपछि उहाँप्रति त्यति धेरै चाहिँ इन्भेस्टरहरू नेगेटिभ छन्, जुन नेगेटिभको कारणले गर्दा आजको अर्थतन्त्र पनि ध्वस्त अवस्थामा छ। किन उहाँ त व्यक्तिसँग होइन नि त, हामी व्यक्तिसँग उहाँ हामी केही पनि छैन, तर उहाँको जुन व्यक्तित्व छ, उहाँले जुन तपाईँको चाहिँ भूमिकामा बस्नु भएको छ, जुन भूमिकामा बसेर जुन किसिमको तपाईँको पोलिसी बनाउनु भएको छ र त्यो पोलिसीको कारणले जुन इम्प्याक्ट तल्लो लेभलमा परेको छ, आम अर्थतन्त्रमा परेको छ, त्यो अर्थतन्त्रमा जुन प्रभाव परेका व्यक्तिहरू चाहिँ पीडित भएर चाहिँ तपाईँको चाहिँ आएको आक्रोश हो नि त। त्यो कुरा उहाँले बुझ्न पर्ने नि, तर त्यो बुझ्न सक्नुभएको छैन। त्यो एकदमै एउटा चाहिँ तपाईँको चाहिँ अहिलेको यो एउटा चाहिँ हामीले उहाँको यो कार्यकाललाई त कसरी लिन सक्छौँ भन्दाखेरि यो एउटा तपाईँको अन्धकारको समय हो भनेर चाहिँ लिन सक्छौँ।
जस्तो उहाँको चाहिँ उहाँ जाँदै गर्दाखेरि चाहिँ एउटा रिफर्म होला अथवा नयाँ चाहिँ केही विषय आउला भनेर चाहिँ पत्याउने स्थिति अथवा आशा मान्ने स्थिति चाहिँ छ।
अब त्यो गर्दा त राम्रै हो, तर अहिलेसम्म यति धेरै तपाईँको चाहिँ डेलिगेसन जाँदाखेरि तपाईँको चाहिँ सारा विशेषज्ञहरूले भन्दा, अर्थमन्त्रीले भन्दाखेरि पनि, उहाँ सरकारले भन्दाखेरि पनि उहाँले मान्न सक्नु भएन त्यो कस्तो पोस्ट रहेछ होइन। अहिलेसम्म नमानेको हिसाबले हेर्दाखेरि चाहिँ पक्कै मान्नुहुन्छ जस्तो अथवा चाहिँ चेन्ज आउला जस्तो त लाग्दैन, तर पनि त्यो चेन्ज आइदियो भनेदेखि चाहिँ तपाईँको आम यो अर्थतन्त्रको लागि पोजिटिभ कुरा हो, एउटा आशा गर्न सक्ने ठाउँ चाहिँ छ।
व्यक्ति परिवर्तन हुँदै गर्दा त्यो चाहिँ एउटा आशा चाहिँ मान्नुभयो।
अब किनभने आउन बाँकी छ, बाँकी भएको कुरामा चाहिँ आशा गर्ने अवस्था चाहिँ रहन्छ।
एकदमै महत्त्वपूर्ण समयका बीच हामीसँग आफ्ना विचार हाम्रा दर्शकको बीचमा राख्नुभयो, यसका निम्ति तपाईँलाई धेरै धन्यवाद छ।
हजुरलाई पनि यो एकदमै महत्त्वपूर्ण यो टेलिभिजन सूत्र टेलिभिजनले मलाई दुई शब्द राख्न दिनुभएकोमा हजुर लगायत यो सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, आजको सेयर बजार विशेष यो छलफल तपाईँलाई कस्तो लाग्यो? कृपया हामीलाई सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। तपाईँको सुझाव सल्लाह प्रतिक्रिया नै हाम्रा लागि मार्गदर्शन हुनेछन्। अर्को अङ्कमा अर्का अतिथि र विषयका साथ म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि मलाई बिदा दिनुहोला। नमस्कार।